नमस्कार, हार्दिक अभिवादन अनि समस्त हाम्रा नमस्ते खरसाङका दर्शकवृन्दलाई, सम्माननीय दर्शकवृन्दलाई भेरी भेरी वार्म welcome पनि। हेर्दै हुनुहुन्छ कार्यक्रमको नाम रहेको छ म्युजिकल जर्नी विथ विश्व, जो म यो कार्यक्रम प्रत्येक बिहिबारको राति 8:15 लिएर आउने गर्दछौँ। अनि म रहेको छु तपाईँहरूको यस कार्यक्रमको होस्ट अनि तपाईँहरूको साथी विश्व। त दर्शकवृन्द, यसपालि यस कार्यक्रमको अङ्कमा हामी एउटा नौलो प्रतिभाको साथ आइसकेको छौँ। त आउनुहोस्, ढिलो नगरिकन पनि हामी आजको कार्यक्रमलाई अघि बढाउँ। त तपाईँले भर्खरै सुन्नुभएको जुन चाहिँ आलाप थियो बाँसुरीमा, जसले यस मिठो आलापलाई प्रस्तुत गर्नुभयो, उहाँ हुनुहुन्छ आजको हाम्रो विशेष अतिथि दिनेश पौड्यालज्यू, जो हुनुहुन्छ नक्सलबारी सिलगढीबाट, तर उहाँको जन्म भएको थियो मणिपुरमा, इरङ पानीखेतीमा उहाँको जन्म भएको थियो। र उहाँको बारेमा भन्नुपर्दा उहाँ भारतीय नौसेनाबाट सेवानिवृत्त भइसक्नु भएको छ। शैक्षिक स्तरमा उहाँको कुरा गर्दाखेरि एउटा ग्रेजुएट पनि हुनुहुन्छ अनि अहिले हालैमा नक्सलबाडी सिलगढीमा उहाँ बसो सरिसक्नु भएको छ। त यति भन्दा भन्दै भने आजको विशेष अतिथिलाई म यस कार्यक्रममा म्युजिकल जर्नी विथ विश्वमा म उहाँलाई हार्दिक स्वागत अनि अभिवादन जनाउँदछु। नमस्कार दिनेशज्यू।
नमस्ते। तपाईँलाई पनि नमस्ते र नमस्ते खरसाङ हेर्नुहुने समस्त दर्शकहरूलाई मेरो न्यानो अभिवादन।
त आज यसरी एकदमै तपाईँसित है भनौँ भने परस्पर यसरी वार्तालाप गर्ने एउटा अवसर प्रदान भयो, यसको निम्ति म मोहन प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भर्खरै आइपुग्नु भयो हाम्रो स्टुडियोमा होइन?
हजुर, म भर्खरै
र बिहान कति बजी हिँड्नुभएको थियो?
बिहान नक्सलबाडीबाट यहाँ 2 घन्टाको करिबको बाटो हुनाले गर्दा 8 बजी म निस्केँ।
हजुर, ज्यादा तकलिफ भएन होला, यात्रा राम्रो रह्यो होला।
हजुर हजुर, भएन एकदमै।
त यति दुःख गरेर तपाईँ आइदिनु भएको छ सिलगढीबाट, नक्सलबारीबाट होइन, यस कार्यक्रमको लागि हाम्रो आवेदन निवेदन स्वीकारेर यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, उहाँको परिचय त भइसकेको छ, अब भने साङ्गीतिक क्षेत्रमा उहाँ को हुनुहुन्छ भनेर अलिकति चिनाउनु पर्दा एकदमै असल उहाँ बाँसुरी वादक हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा एकदमै जानेको मानेको व्यक्तित्व पनि, र भनौँ भने सङ्गीतको क्षेत्रमा उहाँले स्वरको पनि प्रशिक्षण गर्नुभएको छ, राम्रो गायक पनि हुनुहुन्छ।
तपाईँलाई
त्यसको साथसाथै यी सबै विशेषताको साथसाथै अझै एउटा सुनमा सुगन्ध लाग्ने कुरो के रहेको छ भने उहाँ अहिले भनौँ भने बाँसुरी वादनको साथसाथै एउटा प्रोफेसनल फ्लुट मेकर पनि हुनुहुन्छ। अर्थात् एउटा एकदमै गर्व गर्ने कुरो हो कि बाँसुरी बजाउनु साथसाथै यसलाई अब भनौँ भने सरकारी नोकरीबाट त उहाँ सेवानिवृत्त भइसक्नु भएको छ, तर यसलाई पेसागत रूपमा उहाँले अझै अगाडि बढाउनु हुँदैछ प्रोफेसनल लेभलमा, र त्यसले गर्दा उहाँ एउटा प्रोफेसनको हिसाबमा अहिले बाँसुरी पनि उहाँले बजाउनुहुन्छ होइन दिनेशज्यू?
हजुर हजुर
र यो सब कुरालाई अलिकति पछि राख्दै भनौँ भने अलिकति अन्तर्वार्तालाई अघि बढाउँदा, र दिनेशज्यूको जन्म भएको थियो मणिपुरमा होइन?
हजुर
र साङ्गीतिक क्षेत्रमा तपाईँ सानोदेखि नै लाग्नु भएको हो है?
हजुर, म करिब करिब 5-6 वर्षको अवस्था थियो होला।
5-6 वर्षदेखि नै। हजुर
मैले अब त्यो प्रकृतिको सायद then हुनसक्छ, मैले रेडियो सुनेर केही गीतहरू टिप्न सक्थेँ, सुरमा गाउन सक्थेँ। मलाई सबैले भन्नुहुन्थ्यो त राम्रो गीत गाउँछस्, भजन कीर्तनमा गीत गाउने, र त्यहीँबाट मेरो सायद सङ्गीतको मेरो जुन एउटा यात्रा छ सुरु भएको होला।
हजुर। घरमा कस्तो परिवेश थियो, कसको छत्र छायामा या भने कसको इन्सपिरेसनले गर्दाखेरि तपाईँले यो क्षेत्रमा लाग्नुभयो, सङ्गीतलाई अँगाल्नुभयो?
घरमा चाहिँ मेरो फ्यामिली, मेरो परिवार साङ्गीतिक चाहिँ होइन, तर मेरो बुबा एकदमै शिक्षा र सङ्गीततर्फ एकदमै सचेत मान्छे।
बाबा। हजुर हजुर।
मैले सायद उहाँबाटै, उहाँ नै मेरो पहिलो गुरु हुनुहुन्छ, सायद होइन अवश्य पनि नै उहाँ मेरो बुबा नै मेरो पहिलो गुरु हुनुहुन्छ। गीत सङ्गीत र खास गरेर बाँसुरीको जुन एउटा संस्कार भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ बुबाले नै भरेको मभित्र।
श्री खेम प्रसाद पौड्याल।
खुम प्रसाद पौडेल।
हजुर हजुर, एकदमै।
हजुर
र भनौँ भने 5 वर्षदेखि तपाईँ यो सङ्गीतको क्षेत्रमा लागिसक्नु भएको छ होइन?
हजुर
र त्यसपछि फेरि बिस्तारै बिस्तारै तपाईँले बाँसुरीलाई पनि अँगाल्नुभयो।
हजुर।
के कस्तो मतलब यो भएर आएको थियो होला त्यति बेला?
यसो हो, अब मैले भनिहालेँ, मेरो जहाँ जन्मस्थान मणिपुरको इराङ भन्ने क्षेत्र दुर्गम क्षेत्र हो एकदम। त्यहाँ सङ्गीतको कुनै माहौल छँदै छैन। अब त्यसै अब कहिलेकाहीँ कीर्तन, बिहा, पूजा त्यस्तै उस्तैमा मात्रै गीत लाउड स्पिकरमा बज्ने।
आध्यात्मिक खालको माहौल हुन्छ, आध्यात्मिक माहौल हुन्छ है?
हजुर हजुर। अब त्यस्तैबाट कुनै प्रतिभा छ भने त्यसले त्यो सङ्गीतलाई अँगाल्न सक्दो रहेछ भन्ने कुरा मेरो अनुभव। मेरो चाहिँ के छ भने लगभग 5 या 6 वर्षको अवस्थामा म केही रेडियोबाट सुनेर धुन गीत, नेपाली हिन्दी धुनहरू गीत गाउन सक्थेँ। करिब करिब 9-10 वर्षको अवस्थामा मैले बाँसुरी बजाउन थालेँ। अनि त्यो मलाई एउटा प्रकृतिले नै दिएको एउटा प्रेरणा सायद होला। अब त्यो क्षेत्रमा टाढा टाढासम्म कुनै पनि गीत गाउने र बाँसुरी बजाउने कुनै पनि त्यस्तो व्यक्तित्वहरू छेउछाउमा हुनुहुन्न थियो। अनि यो चाहिँ मलाई अब सरस्वती माता र कृष्णजी, श्रीकृष्णको एउटा अनुपम वरदान होला भन्ने जस्तो मलाई लाग्छ।
त सानोको बाल्यकालको कुरा गर्दाखेरि हामी त्यही उसमा छौँ नि त होइन?
हजुर
तपाईँको यस्तो स्मरणमा कुनै यस्तो घटनाहरू छ? किनभने माहौल भन्दाखेरि अब सङ्गीतको क्षेत्रमा जो पनि लाग्छ सानोदेखि नै अवस्थामा काहीँ न काहीँ मञ्च त साझा गरेको हुन्छ, मञ्चमा उभिएको हुन्छ, त्यसले गर्दा अलिकति आफूलाई आउँछ नि त होइन, आत्मविश्वास आउँछ।
हजुर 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 हजुर।
सानोमा तपाईँको यस्तै थियो परिवेश?
सानोमा चाहिँ अब गाउँ भनेपछि एकदम गाउँ पाखा गाउँमा म जन्मेको, त्यस्तै म हुर्केको। त्यो ठाउँमा अब मञ्च भनेको त के हो कहिले पनि मैले नदेखेको। अब सङ्गीतको माहौल भन्ने त थिँदै थिएन। कहिलेकाहीँ बिहामा चाहिँ त्यो लाउड स्पिकर बज्ने गर्थ्यो र माइक आउँथ्यो। अनि मलाई चाहिँ अग्रसर गराउने के मेरो दिदीहरूले, मेरो दिदीहरूको धेरै ठुलो योगदान छ। अनि त्यो माइक्रोफोन पक्रेर म के गीत गाउने गर्थेँ। अनि सबैले भन्नुहुन्थ्यो यो केटाले गीत गाउँछ, जहाँ जहाँ पनि बिहा हो भने मलाई अग्रसर गराउने। म त्यतिखेर गीत गाउने निर्धक्क भएर कन्फिडेन्टली गीत गाउँथेँ, जाने नजानी। अनि त्यस पछाडि नै मलाई बिस्तारै बिस्तारै आफूलाई जुन एउटा कन्फिडेन्स हजुर आयो।
आत्मबल आयो, हजुर, कन्फिडेन्स आयो।
त्यस पछाडि मैले सङ्गीतमा अगाडि गएर चाहिँ अब भनौँ न मैले सङ्गीतमा बाटो खन्न सकेँ।
हजुर, त यही क्रममा नि तपाईँलाई त्यो आत्मविश्वास आयो, त्यो सानो बाल्यकालको जुन चाहिँ जति पनि तपाईँको एउटा है सम्झनाहरू छ, तपाईँले जति पनि गर्नुभएको एफर्टहरूले गर्दाखेरि, र त्यति बेला सिक्नु हुँदै थियो आफ्नो बुबाको छत्रछायामा होइन, कसैको इन्सपिरेसनमा।
हजुर
त्यसपछि तपाईँले शास्त्रीय सङ्गीतलाई एउटा भनौँ भने एकदमै तपाईँले अँगाल्नुभयो, यसमा क्लासेस पनि तपाईँले गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो कुन समयको कुरा होला?
यो अघि मैले भने जहाँ म जन्मिएँ त्यहाँबाट हामी उच्च शिक्षाको लागि एउटा काङ्लातम्बी भन्ने अलिक अर्बन एरिया भन्छ, अलिक विकसित ठाउँमा आइपुग्यौँ, जहाँ चाहिँ स्कुलहरू अङ्ग्रेजी स्कुलहरू थिए, जहाँ हामी पढाइको लागि हामी बसाइँ सर्यौँ घर बनाएर।
हजुर हजुर।
त्यस पछाडि मेरो बुबाले पहिला पनि भन्नुहुन्थ्यो, त काङ्लातम्बी गए पछाडि म तँलाई शास्त्रीय सङ्गीतमा एडमिसन गराइदिन्छु भनेर। त्यस पछाडि त्यहाँ आए पछाडि मैले श्रीमती मेरो गुरुआमा हुनुहुन्छ शकुन्तला शर्माको सानिध्यमा गएर मैले शास्त्रीय सङ्गीत सिक्ने मेरो त्यहाँबाट त्यो क्रम सुरु भयो।
भनेपछि त्यसपछि तपाईँले शास्त्रीय सङ्गीतमा प्रशिक्षण लिन थाल्नुभयो होइन?
हजुर हजुर।
र यसको साथसाथै तपाईँले यता बाँसुरीलाई पनि कन्टिन्यू गर्नुहुँदै थियो होला?
अब बाँसुरीको कुरा गर्नुपर्दा मलाई त्यो क्षेत्रमा हाम्रो त्यो ठाउँमा बाँसुरी सिक्ने कोही पनि अग्रज मैले मेरो छेउछाउमा नदेखेको हुनाले गर्दाखेरि बाँसुरी बजाउँदाखेरि पनि मान्छे हाँस्ने त्यस्तो खालको वातावरण।
हजुर हजुर।
यो त हजुर हजुर, यो त गोठाले बाजा हो, यो त गोठालाले मात्रै गीत गाउँ मतलब गाई चराउन जाँदाखेरि बजाउने बाजा हो भनेर त्यस्तो खालको त्यहाँ परिवेश थियो।
त्यहाँको परिवेश त्यति बेला त्यस्तो थियो। हजुर। मात्रै गर्ने।
र मैले खासै त्यो बाँसुरीमा कुनै पनि प्रोत्साहन पाइनँ र त्यसमा मलाई इन्सपिरेसन जागेन। यद्यपि म बाँसुरी बजाइरहेको थिएँ त्यतिखेर पनि, बजार जाने आमा बुबा पनि बजार जानुहुन्छ भने मेरो लागि एउटा बाँसुरी चाहिँ ल्याइदिनु है भन्ने, अनि बाँसुरी यताबाट बजाउने यताबाट बजाउने दुइटै बाँसुरीमा बजाउँथेँ।
हजुर।
अनि त्यसले गर्दाखेरि बाँसुरी छन चाहिँ थियो, तर त्यसमा मैले केही खासै केही गर्न नसकेको अवस्था थियो।
मतलब तपाईँले गर्नु त हुँदै थियो प्रशिक्षण होइन, तर त्यसलाई अब एउटा भनौँ भने अब गुरुको हिसाबमा कोहीलाई पाउनु भएको थिएन।
हजुर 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 हजुर।
तर साथसाथै तपाईँले आफ्नो गायन क्षेत्रलाई चाहिँ अघि बढाउनु भएको थियो, स्वरको अध्ययन चाहिँ तपाईँले गर्नु हुँदै थियो।
स्वरको अध्ययन अब त्यतिखेरै पनि म जब मैले शास्त्रीय सङ्गीतको तालिम सुरु गरेँ, म सानै हुनाले गर्दाखेरि अब त्यो गहिराइमा त्यो शास्त्रीय सङ्गीतको गहिराइसम्म सायद पुग्न सक्दिनँ थिएँ। मेरो मस्तिष्कले त्यो गहिराई भेट्न सायद सक्दैन थियो। त्यसमा पनि मलाई लाग्थ्यो मेरो बुबा र मेरो दिदीले जबरजस्ती मलाई यहाँ ल्याएर छोडिदिनु भयो भने जस्तो लाग्थ्यो।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले मनभित्रबाट त्यता पनि यद्यपि म गाउन राम्रै गाउँथेँ, सुरमै थिएँ, तर त्यो एउटा हुन्छ नि एउटा इन्सपिरेसन, यो गाएर चाहिँ के गर्ने अगाडि भन्ने त्यो एउटा इन्सपिरेसन नहुनाले गर्दाखेरि हजुर त्यहाँ पनि गायनमा पनि म सायद टाइम पासै गरेँ होला भन्ने जस्तो मलाई लाग्छ।
मार्गदर्शक चाहिँ कोही नभएकोले गर्दा। तर अहिले आएर चाहिँ तपाईँलाई हामीले चिन्छौँ होइन, तपाईँको अब अन्तर्वार्तातिर अघि बढ्दै जाँदा यो सबै कुरोको खुलासा हुन्छ। तपाईँलाई अहिले भनौँ भने गायकको रूपमा पनि सबले चिन्नुहुन्छ, तर त्यसभन्दा बढी चाहिँ एउटा कुशल बाँसुरी वादकको रूपमा तपाईँलाई चिरपरिचित तपाईँ हुनुहुन्छ।
हजुर
भनौँ भने मैले यसो हेर्दाखेरि तपाईँको युट्युब च्यानल्सहरू पनि छ, सोसियल मिडियामा पनि तपाईँ निकै पपुलर हुनुहुन्छ होइन, धेरै ज्यू।
हजुर
त अहिलेलाई भने अलिकति एकछिन अल्पविराम लाउँदै यो इन्टरभ्यूलाई अझै एउटा बाँसुरीमा एउटा धुन तपाईँबाट सुनौँ न, त्यसपछि हामी पुनः यस वार्तालापलाई कन्टिन्यू गर्नेछौँ।
हजुर हुन्छ। म एउटा कुनै पनि मैले बाल्यकालदेखि नै बजाइ आइरहेको कुनै पनि एउटा नेपाली आधुनिक गीत सुनाउँछु तपाईँलाई।
हुन्छ हुन्छ।
धन्यवाद।
धन्यवाद। त आज हुनुहुन्छ हामीसित दिनेश पौड्यालज्यू। यति राम्रो तपाईँले धुन सुनाइदिनु भयो, आधुनिक गीतमाथि आधारित थियो होइन?
हजुर
र हेर्दै हुनुहुन्छ हाम्रो दर्शकवृन्दले नमस्ते खरसाङबाट सदैव बिहिबार राति 8 बजेर 15 मिनटमा आउने म्युजिकल कार्यक्रम जसको नाम रहेको छ म्युजिकल जर्नी विथ विश्व, म विश्वको साथ। र दिनेशज्यू, तपाईँसित कुराकानी हुँदै थियो र सङ्गीतको क्षेत्रमा तपाईँको जति पनि थियो सङ्घर्षहरूको हामीले कुराकानी गर्दै थियौँ होइन।
हजुर
त्यसपछि तपाईँको अझै एउटा कुरा गर्दाखेरि तपाईँ नौसेनामा पनि कार्यरत हुनुहुन्छ होइन, र सेवानिवृत्त पनि भइसक्नु भएको 2020मा हो, र 2005तिर चाहिँ तपाईँ लाग्नुभएको होला।
हजुर, सेवानिवृत्त। हजुर हजुर, 2004मा मैले एक्जामिनेसन पास गरेको, 2005को फेब्रुअरीमा चाहिँ मैले ट्रेनिङ जोइन गरेँ।
र यसरी सङ्गीतको अब यस्तो भनौँ न प्रशिक्षण लिँदा लिँदै होइन, यो क्षेत्रमा लाग्दा लाग्दै फेरि एक्कासी तपाईँ सरकारी जागिरमा लाग्नुभयो होइन, र त्यसले गर्दाखेरि कतिको चाहिँ यसले गर्दा अलिकति बाधा अडचनहरू आयो होला तपाईँको जति पनि रुचि थियो सङ्गीतको क्षेत्रमा?
हजुर, अब सङ्गीतमा मैले खासै भन्नुपर्दाखेरि सङ्गीत मेरो बाल्यकाल सङ्गीतमय नै भए पनि मैले सङ्गीतमा पछाडि गएर यो कुरा गरौँला, यो बनाउँला भन्ने कहिले सपना देख्न सकिनँ, किनभने उहाँको वातावरण र प्लेटफर्मले गर्दाखेरि त्यति भरोसा लाग्दो थिएन जहाँबाट म जुन ठाउँमा थिएँ।
हजुर हजुर
त्यसले गर्दाखेरि जागिर त गर्नैपर्छ भन्ने एउटा कम्पल्सन थियो।
हजुर,
त्यसमा पनि सरकारी जागिर गर्न पाउँदाखेरि खुसीको कुरा, सबै खुसी हुने।
त्यो अवसर त छोड्ने मिलेन। हजुर।
त्यसले त्यही क्रममा म अब सरकारी जागिर खानसम्म पुगेछु। अब सङ्गीत भन्ने चाहिँ आफ्नो जुन एउटा रुचि जुन छ, भित्र हृदयले चाहेको विषय हो, त्यो कहिले छुट्न सकेन। त्यसले गर्दाखेरि सङ्गीतमा कुनै एउटा गन्तव्यमा पुग्न सकेन र जागिर खानै पर्छ भन्ने एउटा जुन कम्पल्सन हुँदाखेरि हजुर त्यो इन्डियन नेभीमा म जोइन भएको।
जुन चाहिँ बाध्यता थियो एउटा। हजुर हजुर, त पेटी अफिसरको एउटा ऱ्याङ्कमा उहाँ हुनुहुन्थ्यो, भनौँ भने हवलदार इक्विभ्यालेन्ट नै छ नि त होइन।
हजुर हजुर, इक्विभेलेन्ट हवलदार हो।
तपाईँले भनिहाल्नुभयो कि जीवनमा सङ्घर्ष हुने गर्छ र विशेष गरी सङ्गीतको क्षेत्रमा अगर स्ट्यान्ड गर्नुभयो भने धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ है। र आफ्नो जनसाधारण हामी जस्तो मान्छेलाई भन्नु भने एउटा सरकारी नोकरीको व्यवसायको खाँचो पनि गर्छ र त्यो सबैको कुराले गर्दा होला तपाईँले अब जागिर पाउनुभयो, तपाईँले लाग्नुभयो होइन।
हजुर हजुर हजुर
तरै पनि मलाई लाग्छ तपाईँले जति पनि समय तपाईँले सेवामा दिनुभयो होइन भारतीय नौसेनामा, त्यस समय पनि तपाईँले भरसक कोसिस गर्नुभयो होला आफ्नो जति पनि आफ्नो इच्छा आकाङ्क्षा छ सङ्गीतको क्षेत्रमा एज अ सिङ्गर भनौँ, एज अ फ्लुटिस्ट होइन, त्यसलाई तपाईँले कायम राख्नु भएको छ होला।
हजुर हजुर, एकदमै पनि। मैले इभन जहाज, अब त्यो युद्धपोत जहाजभित्र हुँदाखेरि पनि आफ्नो फ्री टाइममा म जहाजको कुनै एउटा कम्पार्टमेन्टभित्र त्यहाँ बसेर या त बाँसुरी बजाउँथेँ या त मेरो किबोर्ड बजाउँथेँ। कहिलेकाहीँ कसै कुनै अधिकारीले देख्ने, क्या कर रहा है भन्ने होइन, सर बजा रहा हूँ भने, अच्छा अच्छा ठिक है, अच्छी बात है भने प्रोत्साहन त्यहाँ पनि पाउने। अनि अब मेरो चाहिँ के भने अब नेभीको चाहिँ के हुन्छ भने कहिलेकाहीँ सिपमा, वारसिपमा, कहिलेकाहीँ पाखै कुनै इस्टाब्लिसमेन्टमा हाम्रो पोस्टिङ भइरहने हुँदाखेरि जब जब मैले पाखा मेरो पोस्टिङ भयो त्यहाँ त्यहाँ मैले सङ्गीतको गुरु खोजेर सङ्गीत सिक्ने, चाहे किबोर्ड होस्, चाहे भायोलिन होस्, चाहे गिटार होस्, मैले मौका छोडिनँ।
छोड्नु भएन त।
हजुर
खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने चाहिँ जुन चाहिँ एउटा उखान छ, एउटा भनाइ छ नि, यो एकदमै भनौँ भने युक्तिसङ्गत छ।
हजुर हजुर
किनभने तपाईँले भर्खरको कुरा गर्दाखेरि जब तपाईँको चाहिँ ट्रान्सफर भयो गोवामा, त्यति बेला एकजना व्यक्तित्व हुनुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो तपाईँको भनौँ भने सिनियर या त तपाईँको होइन अफिसर, उहाँको छत्र छायामा पनि तपाईँले किबोर्डहरू सिक्नु भएको रहेछ।
हजुर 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 हजुर
साथसाथै तपाईँ शास्त्रीय सङ्गीतमा एउटा प्रशिक्षण लिँदै गरेको मान्छेले फेरि पाश्चात्य सङ्गीतको पनि तपाईँले उहाँको थ्रुबाट ज्ञान पनि पाउनुभएको छ। यसबारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, मैले जब म 10th pass भएर हायर स्टडिजको लागि अगाडि जानु पऱ्यो त्यतिखेरै मेरो गायन शास्त्रीय सङ्गीत छुटेको। त्यस पछाडि अब गोवाको कुरा,
हजुर,
गायनमा अघि तपाईँले भन्नुभयो, मैले पनि भने मैले गायनमा अलिकति तालिम लिएको। गायन चाहिँ म 10th pass भए पछाडि मेरो गायन छुट्यो, अफसोस त भइरहने।
छुट्यो।
अब म गोवाको कुरा गर्छु। गोवामा म एउटा नेभी युनिटमा जहाँ पोस्टेड थिएँ, भास्को डागामा भन्ने सिटीमा थिएँ।
हजुर हजुर हजुर।
त्यहाँ एकजना वेस्टर्न म्युजिकको टिचर हुनुहुँदो रहेछ। उहाँले गिटार, उहाँले भायोलिन, उहाँले किबोर्ड सबै बजाउनु हुँदो रहेछ। एक दिन एक्कासी म उहाँकोमा पुगेँ। मलाई मेरो हृदयबाट त्यो म्युजिक क्लासेस भन्ने पोस्टर देख्दाखेरि मलाई प्रवेश गर्न मन लाग्यो। उहाँकोमा गएँ। उहाँको नाम गुस्ताबो फर्नान्डिस, अहिले पनि उहाँ हुनुहुन्छ, मेरो आदरणीय गुरु हुनुहुन्छ।
हजुर।
उहाँको मेरो जीवनमा धेरै ठुलो योगदान छ सङ्गीत क्षेत्रमा म आउनु। उहाँले मलाई धेरै अगाडि धेरै प्रोत्साहन दिनुभएको। म उहाँको रुमभित्र गएँ, यस्तै सबै कुरा म्युजिकल इन्स्ट्रुमेन्टहरू। सर मैं दिनेश शर्मा, मैं नेभी से हूँ। अच्छा, क्या करने आए यहाँ पे? सर मुझे सीखना है। क्या सीखना है? मुझे गिटार सीखना है। अच्छा, तुम नेभी वाले जो हो मुझे नहीं सिखाना।
But why sir? क्योंकि तुम लोग क्लास कम्प्लिट नहीं करता। मैले जब तिमीहरूलाई जब सिकाउन थाल्छु, गुरुमा पनि त एउटा रस हुन्छ नि शिष्यपछि, हजुर एक्सपेक्टेसन हुन्छ, त्यतिखेर तिमी छोडेर ट्रान्सफर भइहाल्छौ अन्त्य कुनै युनिटमा।
हजुर हजुर, एक्सपेक्टेसन पनि त हुन्छ, समय दिएको हुन्छ उसले।
अब त्यो भास्को डागामा भन्ने चाहिँ गोवामा चाहिँ नेभीको धेरै इस्टाब्लिसमेन्टहरू छ, अनि त्यो गुरुकामा कुनै न कुनै नेभीको सेलरहरू अफसरहरू म्युजिक सिक्छु भन्ने उद्देश्यले पुगिरहने। अनि भन्नुभयो सर ठिकै छ, तर म भर्खरै ट्रान्सफर आएको, म 3 सालसम्म यहाँ छु, मलाई 3-4 महिना या फिर 6 महिनासँगको एउटा बेसिक कोर्स दिनुहोस् मलाई।
हजुर,
धेरै बहस गरे पछाडि उहाँले मलाई लिनुभयो शिक्षा, एउटा शिक्षकको रूपमा, एउटा शिष्यको रूपमा सरी। अनि त्यस पछाडि मैले वेस्टर्न म्युजिकमा स्टाफ नोटेसनको साथमा मैले गिटार सिक्न थालेँ। अनि के भयो भने म सङ्गीत पहिल्यै बुझेको हुनाले गर्दाखेरि मलाई त्यो स्टाफ नोटेसन भन्दा पनि त्यो ट्विङ्कल ट्विङ्कल लिटल स्टारको स्टाफ नोटेसन भन्दा पनि धुन याद हुनाले गर्दा म बजाइदिने थिएँ।
हजुर हजुर।
स्टाफ नोटेसन त कुरै छैन होइन, नहेरिकन। अच्छा तुम क्या क्या बजाता है? सर मैं कीबोर्ड बजाता हूँ, मैं फ्लुट भी बजाता हूँ। उहाँको आफ्नो एउटा फ्लुट रहेछ, पुरानो पुरानो माकुराको त्यो जाला लागिरहेको त्यस्तो एकदम टकटक्याएर ये बजा भनेर दिनुभयो। अनि मैले त्यो ट्विङ्कल ट्विङ्कल लिटल स्टार धुन बजाइदिएँ। अनि अच्छा सुन, रविन्द्र हल में प्रोग्राम हो रहा है तो वहाँ पे तू फ्लुट बजाना। अनि उहाँले मेरो लागि अलग्गै मेलोडी कम्पोज गरेर दिनुभयो र मैले त्यो फ्लुटमा त्यो रविन्द्र हल गोवाको एउटा प्रसिद्ध एउटा रङ्गमञ्च, त्यहाँ मैले बाँसुरी बजाउने अवसर पाएँ। त्यस पछाडि उहाँले मलाई तँ गिटार छोड, तँ किबोर्ड छोड, तँ बाँसुरी पे लग जा भन्नुभयो। अनि त्यस पछाडि गएर मेरो जुन बाँसुरीप्रतिको जुन माया जुन छ फेरि जागेर आयो।
ए, त्यो चाहिँ फेरि पुनर्जागरण भयो भनौँ न होइन।
हजुर, त्यस पछाडि मैले प्रोफेसनल बाँसुरीहरू खोज्न थालेँ। फेरि म हाम्रो नेभीको युनिटहरूमा कहिलेकाहीँ एनिभर्सरी हुँदा, कहिलेकाहीँ के के अलग अलग कार्यक्रम हुँदाखेरि म गाउँथेँ भने अब बाँसुरी बजाउन थालेँ। त्यसपछि त्यो समयदेखि मलाई फेरि बाँसुरी प्रतिको मेरो जुन प्रेम छ, सेकेन्ड लभ, सेकेन्ड टाइम बाँसुरीप्रति।
फेरि पुनर्जागरण भयो भनौँ न होइन।
हजुर हजुर
र गुस्ताभो फर्नान्डिस भन्नुभयो नि त होइन, उहाँसितले गर्दा नै मैले अघि नै भनिहालेँ, मान्छेकोमा एउटा इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, तर मार्गदर्शन भन्ने कुरो पनि ठुलो कुरो हो।
हजुर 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 हजुर
र तपाईँले त्यो कुरो चाहिँ त्यहाँ गएर तपाईँको जब गोवामा भास्को दा गामामा तपाईँको जबको तपाईँको यो भयो, प्लेसमेन्ट भयो, त्यो कुरो चाहिँ तपाईँको फेरि गएर पुरा भयो र उहाँले तपाईँलाई एउटा इन्सपिरेसन दिनुभयो, तपाईँले फेरि बाँसुरीलाई फेरि पुनः आफ्नो जीवनमा ल्याउनु भयो होइन।
हजुर हजुर एकदमै। हजुर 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 हजुर
र उहाँसितको छत्रछायामा हुँदाखेरि, प्र्याक्टिस सेसनमा हुँदाखेरि कुनै पनि एउटा धुन हामी समक्ष राखिदिनुहोस् न अहिले।
हजुर अवश्य पनि। धेरै जस्तो त राइम्सहरू नै उहाँले सिकाउनुहुन्थ्यो। अब मेरो सहपाठीहरू चाहिँ बच्चाहरू हुने के, म मात्रै यङ थिएँ यस्तो।
हजुर हजुर,
अब राइम्सहरू भन्दा पनि म उहाँले मलाई कम्पोज गरेर दिएको जुन चाहिँ मैले पर्फर्म गरेँ भनेको थिएँ त्यो म बजाउँछु।
एउटा हजुर हजुर,
धेरै थोरै याद छ कि छैन मलाई थाहा छैन।
जति हुन्छ हजुर, हामी एकदमै
यस्तै यस्तै थियो, यसमा मैले अलिकति जोडेँ घटाएँ होला, अब मैले धेरै।
हजुर एकदम राम्रो। त दर्शकवृन्दले हेर्दै हुनुहुन्छ म्युजिकल जर्नी विथ विश्व। आजको हाम्रो अतिथि, आजको हाम्रो गेस्ट हुनुहुन्छ एक कुशल बाँसुरी वादक, साथसाथै फ्लुट मेकर पनि दिनेश पौड्यालज्यू। र अन्तर्वार्ताको अघिल्लो क्रममा क्वेसन मेरो के रहेको छ भने तपाईँलाई अहिलेको जुन चाहिँ यो सङ्गीतको क्षेत्रमा धेरै बदलावहरू पनि भएको छ नि होइन, त्यसमा एउटा नयाँ कुरो के छ भने हामीमा निकै सञ्चार माध्यमहरू रहेको छ, जसमा फेसबुक भयो, युट्युब भयो, यसको श्रृङ्खलाहरू निकै छ होइन।
हजुर हजुर हजुर
यस माध्यमद्वारा हामीले आफ्नो गीत सङ्गीतलाई प्रमोट गर्दछौँ, कुनै पनि क्षेत्रको आफ्नो एउटा कलालाई प्रमोट गर्न सक्छौँ।
हजुर हजुर हजुर
तपाईँको नि मैले के सुनेँ भने तपाईँको सेवाकालमा नै सरकारी जागिर हुँदा हुँदा पनि तपाईँले युट्युब च्यानल पनि खोल्नुभएको थियो र त्यसको थ्रुबाट तपाईँले आफ्नो ट्युटोरियल्सहरू पनि निकाल्नुभयो होइन, र एउटा बाँसुरी वादकको रूपमा अझै ज्यादा तपाईँ प्रचलित हुनुभयो, प्रख्यात हुनुभयो।
हजुर हजुर हजुर
र कसरी चाहिँ भ्याउनु भयो यस्तो नेभीको भनौँ भने त नौसेना भनेपछि कुनै पनि जागिर एकदमै कडा हुन्छ होइन, र मान्छेकोमा इच्छा छ भने जुनै कुनै पनि हुनसक्छ है। यो परिकल्पना कसरी तपाईँले पाउनुभयो?
हजुर, यसमा धेरै कुराहरू भन्ने लायक छन् अब, किनभने यो मेरो सङ्घर्षको पाटो हो।
हजुर।
अब मैले भने भास्को डगामा गोवाको एउटा नेभल युनिटमा म पोस्टेड थिएँ। मैले चाहिँ सिफ्टमा ड्युटी गर्नु पर्थ्यो, 6 घन्टा ड्युटी फेरि अफ, 6 घन्टा ड्युटी अफ, 6 घन्टा ड्युटी अफ। त्यही 6 घन्टामा अफमा चाहिँ अब आफूले सम्पूर्ण आफ्नो व्यक्तिगत कुराहरू गर्नुपर्ने अनि क्लासहरू पनि जाने, म्युजिक पनि गर्नुपर्ने।
अब हजुर हजुर।
अब के भयो भने जब मैले त्यतिखेर गुस्ताबो फर्नान्डिस मेरो आदरणीय गुरुजी, उहाँकै मार्गदर्शनमा जब मैले दोबारा बाँसुरीलाई समातेँ, त्यस पछाडि मैले यसलाई अगाडि सिक्ने क्रममा युट्युब हेर्न थालेँ।
हजुर।
त्यतिखेर युट्युबमा प्रशस्तै अब ट्युटोरियलहरू हुने गर्दा रहेछन् अनि मैले धेरै कुराहरू त्यहाँबाट सिक्न पाएँ, अलिक एडभान्स कुराहरू। मैले बेसिक कुरा जान्दथेँ भने अब अलङ्कार के हो, मुन्की के हो, गमक के हो, त्यहाँबाट मैले जान्ने कोसिस गरेँ। त्यस पछाडि मैले केही जानी नजानी धुनहरू, नेपाली धुनहरू रेकर्ड गरेर युट्युबमा आफ्नै च्यानलमा मैले अपलोड गरिदिने गर्थेँ।
हाल्नुभयो हजुर।
अब बिस्तारै बिस्तारै नेपाली दाजुभाइहरूले हेर्नु हुँदो रहेछ। अनि त्यस पछाडि उहाँहरूले मलाई, सर यसको मलाई युट्युब ट्युटोरियल बनाइदिनुहोस्, मलाई यसको अलङ्कार के भन्छ, यसको मलाई सरगमहरू लेखेर दिनुहोस्।
ट्युटोरियल्स हजुर।
अब यो रिक्वेस्ट आएपछि मलाई के लाग्यो, ओके ट्युटोरियल कसरी ट्युटोरियल बन्दो रहेछ भन्दाखेरि अब मैले युट्युब नै हेर्नु पऱ्यो। त्यस पछाडि मैले आफै ट्युटोरियल बनाउन सिकेँ र निरन्तर म नेपाली, खास गरेर नेपाली नै गीतहरूको म ट्युटोरियल अपलोड गर्थेँ। बिस्तारै बिस्तारै मेरो सब्सक्राइबर्सहरू बढ्दै जानुभयो अनि उहाँहरूले यति प्रोत्साहन गराउने मलाई कि म राति उठेर भए पनि सुत्नुभन्दा पहिला एउटा ट्युटोरियल बनाएर मात्र त्यो अपलोड गरेर मात्रै सुत्ने, त्यहाँसम्मको मलाई एउटा त्यस्तो खालको जाँगर, यस्तो यस्तो एनर्जी भइसकेको थियो।
हजुर। त तपाईँको युट्युब च्यानलको चाहिँ नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूको निम्ति।
अहिले चाहिँ हजुर BNR studio भनेर छ। त्यस पछाडि मैले अरू अरू कलाकारलाई लिएर केही गीत कभरहरू गर्ने गर्दाखेरि मैले BNR studio भनेर त्यसलाई नामाङ्कन रिनेम गरेको।
अहिले पनि तपाईँको यो चलिरहेको छ है, र भनौँ भने सिक्ने मान्छेलाई जुनै पनि ठाउँमा अवसर पायो भने गर्छ भनेर होइन, तपाईँले त्यो ट्युटोरियलको माध्यमद्वारा आफूले पनि सिक्नुभयो, अरूलाई पनि सिकाउनु भयो।
हजुर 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 हजुर
र यसपछि अब 2018तिर आउन होइन, तपाईँ सेवानिवृत्त हुनुभन्दा 2-3 वर्ष अलिकति अगाडि है, त्यसपछि तपाईँको पोस्टिङ भएछ मुम्बईमा, त्यसपछि वृन्दावन।
हजुर हजुर हजुर
एकदम यो तपाईँको जीवनमा भनौँ भने एउटा सुनौलो अक्षरले लेख्न सकिन्छ यो समयलाई।
हजुर। म मेरो मुखको, मेरो ओठको तपाईँले शब्द खोसिदिनु, स्वर्णिम काल हो मेरो चाहिँ, एउटा टर्निङ पोइन्ट पनि हो।
हजुर।
किनभने म रिटायरमेन्ट पनि मेरो करिब करिब नजिकै थियो।
नजिक आउँदै थियो हजुर।
र के हुन्छ भने धेरै जस्तो अब सेन्ट्रल गभर्मेन्टको जस्तै नेभीहरूको रिटायर्ड पर्सनलहरूलाई रिटायर भए पछाडि ब्याङ्कहरूमा, अन्य कुनै गभर्मेन्ट क्षेत्रमा जागिरहरू कम्पिटेटिभ एक्जाम बसेर कोटा हुन्छ, रिजर्भेसन कोटा हुन्छ, छिरिहाल्ने के। मलाई चाहिँ त्यो अब चाहिँ एकचोटि मैले देशलाई मैले दिएँ, अब चाहिँ केही गर्नुपर्छ भने मैले आफ्नो प्यासन फलो गर्नुपर्छ भन्ने जस्तो लाग्यो। अनि त्यस पछाडि मैले वृन्दावन गुरुकुल जाने बाटो पनि यहीँबाट आउँछ। मुम्बई पोस्टिङ भए पछाडि एकजना आदरणीय मेरो गुरु पनि हुनुहुन्छ, भाइ भुवन ढकाल, नेपाल स्याङ्जाको हुनुहुन्छ। उहाँ अझै गुरुजी आदरणीय पद्मविभूषण हरिप्रसाद चौरासियाजी सँगै उहाँकै सानिध्यमा सिकिरहनु भएको छ।
हजुर हजुर।
उहाँ अहिले बलिउडमा पनि सक्रिय एउटा बाँसुरी वादक हुनुहुन्छ। उहाँले मलाई गुरुकुलसम्म पुर्याउनु भयो।
र वृन्दावन गुरुकुलको कुरा गर्दाखेरि होइन, मुम्बईमा स्थित एउटा ठुलो सङ्गीतको एउटा भनौँ भने हामी संस्थान भन्न सक्छौँ, जसमा गुरु शिष्यको एउटा परम्परालाई यो संस्थाले कायम गरेको छ।
हजुर हजुर हजुर
र अगर मैले भुल गरेको छुइनँ भने 2002तिर इस्टाब्लिस भएको हुनसक्छ होइन, त्यस्तै हजुर ट्रस्टबाट
हजुर। टाटा फाउन्डेसन 2002 को, हजुर, ट्रस्टबाट 2002। मलाई पनि यो कुरा अब ट्याक्कै 2 नै हो भन्ने अहिले म कन्फर्म भइन, 2 नै हुनुपर्छ।
जति सक्दो हुनसक्छ।
हजुर,
र यसको अघिल्लो संस्था अब भनौँ भने यसको युनिट चाहिँ मेरो विचारमा हाम्रो ओडिसातिर नै खोलेको भुवनेश्वरमा खोलेको हुनसक्छ।
भुवनेश्वरमा, हजुर भुवनेश्वरमा छ।
र गुरुकुलको कुरा गर्दाखेरि पद्मभूषण श्री पण्डित हरिप्रसाद चौरसियाको तपाईँले सानिध्य पाउनुभयो, छत्रछाया पाउनुभयो, उहाँलाई भेट्नु पाउनुभयो, उहाँको शिष्यहरूद्वारा तपाईँले सिक्नुभयो, तर उहाँलाई तपाईँले साक्षात रूपमा भेट्नु चाहिँ पाउनुभयो।
हजुर, उहाँको चरण स्पर्श गर्न पाएँ, मैले पाएँ।
हजुर हजुर।
मलाई धेरै एउटा ठुलो सम्पदा पाएँ भने जस्तो मलाई त्यस्तो अनुभूति हुँदो रहेछ।
हजुर। त त्यस समयको होइन प्रशिक्षण लिँदाखेरिको एउटा कुनै धुन हामीलाई सुनाइदिनुहोस् न अहिले।
प्रशिक्षणमा चाहिँ अब खास गरेर सारेगम प त्यसकै अलङ्कारहरू, त्यो सबै कुराहरू थियो। मैले कुनै एउटा रागमा सिकेको एउटा बन्दिस थोरै बजाइदिन्छु तपाईँलाई।
एकदम हुन्छ। एकदमै राम्रो दिनेशज्यू, आज समय दिनुभएको छ, तपाईँसित हामी साक्षात्कार गर्दैछौँ होइन। र अघिल्लो क्रममा हेर्दै हुनुहुन्छ दर्शकवृन्दले म्युजिकल जर्नी विथ विश्व। हामी यस अन्तर्वार्ताको, यस भलाकुसारीको अब भने अन्ततर्फ आइसकेका छौँ, तर भने उहाँको प्रोफाइलको एउटा विशेष आकर्षणतर्फ अब भने हामी अघि बढिरहेछौँ। मैले अघि नै भनिहालेँ, उहाँ एक कुशल बाँसुरी वादक, साथसाथै सङ्गीतको क्षेत्रमा उहाँलाई राम्रो ज्ञान भएको उहाँ व्यक्ति हुनुहुन्छ, गाउनु पनि हुन्छ। तर यसको साथसाथै उहाँको कुरा गर्दाखेरि बाँसुरी मात्रै बजाउनु हुँदैन, उहाँले बाँसुरी बनाउनु पनि हुन्छ। प्रोफेसनल फ्लुट मेकर उहाँ भइसक्नु भएको छ। अब भने यस पक्षतर्फ जाउँ न होइन दिनेशज्यू।
हजुर।
र मेरो विचारमा सेवाकालमा नै तपाईँले बाँसुरी बनाउनु त हुन्थ्यो होला होइन?
हजुर।
किनभने किन्नु सबै खालको बाँसुरी साह्रै पर्छ, त्यही पनि प्रोफेसनल बाँसुरी त एकदमै महँगो महँगो हुन्छ होइन।
हजुर, एकदमै।
र यसपछि यो कुरालाई, यो कन्सेप्टलाई चाहिँ तपाईँले मेरो विचारमा तपाईँ जब रिटायर्ड हुनुभयो त्यसपछि चाहिँ यसलाई एकदमै व्यवहारिक रूपमा तपाईँले लिनु पनि भयो।
हजुर।
र कसरी चाहिँ थाल्नुभयो? 2020 को उताको कुरा होला यो डिपी फ्लुट्स उहाँको ब्रान्ड चाहिँ होइन?
हजुर, डिपी फ्लुट्स। यो यस्तो छ, मैले भने तपाईँलाई म मेरो युट्युब च्यानल खोलेर ट्युटोरियल बनाउन थालेँ। त्यस पछाडि अब के हुन्छ भने बाँसुरी एउटा सिक्ने मान्छेलाई, विद्यार्थीलाई भनौँ न, बाँसुरीको खाँचो जहिले पनि भइरहेको हुन्छ। अनि म पनि त विद्यार्थी नै त थिएँ त्यस पछाडि पनि। अब त्यो तपाईँले भनिहाल्नुभयो महँगो बाँसुरीहरू किन्न एकदम गाह्रो, अब एउटा बाँसुरीले पनि नहुने, सेटै चाहिने 12वटा 24वटा।
हजुर।
अनि त्यो क्रममा मलाई लाग्यो, म अघि मैले त्यो मेरो जन्मेको गाउँसँग जोड्छु।
हजुर।
पहिलो मेरो बाँसुरी चाहिँ मेरो बुबाले त्यो छाताको झिरले तताएर बनाएर दिनुहुन्थ्यो, त्यो मेरो पहिलो बाँसुरी थियो।
हजुर।
अनि त्यो मेरो बुबाले गरेको हेर्दा म पनि त्यो गर्न सक्ने भएको थिएँ। अनि बाँसुरी कसरी बन्छ भन्ने कुरा मलाई थाहा थियो।
हजुर।
अब तर प्रोफेसनल लेभलमा कसरी बनाउने भन्ने कुरामा म रिसर्च गर्न थालेँ। धेरै मैले एकदमै गहन रिसर्च गरेँ। स्वर भनेको के हो, वेस्टर्न स्वर कस्तो हुन्छ, भारतीय शास्त्रीय सङ्गीतको स्वर कस्तो हुन्छ, सबै कुराको रिसर्च गरेर मैले आफ्नो एउटा आफ्नै फर्मुला एउटा निकालेँ। त्यो फर्मुला यस्तो फर्मुला कि बाँसुरी अब जस्तै यो जी स्केलको बाँसुरी बनाउनु पर्दाखेरि यसको लम्बाइ निश्चित छ, लम्बाइ र यो यसको जो डायमिटर निश्चितै छ, करिब करिब 25 इन्च हुनुपर्छ र यो 25 मिलिमिटरको डायमिटर हुनुपर्छ यसको व्यास।
हजुर। 25 इन्च हुनुपर्छ, डायमिटर 25।
हजुर, 25। हजुर। अनि यो कुरा जानकारी पाउनुका लागि मैले धेरै यो टेक्निकल कुराहरू, मेजरमेन्टको कुरा धेरै रिसर्च गरे पछाडि मैले केही कुरा जान्न पाएँ।
हजुर, एकदम एकदमै।
त्यस पछाडि म आसामबाट बाँस मगाएर बाँसुरी बनाउन थालेँ, जानी नजानी।
त्यही त।
कति बाँसुरी बन्थ्यो, कति बिग्रिन्थ्यो पनि।
हजुर हजुर, त्यही त।
त्यहाँबाट मेरो प्रोफेसनल फ्लुट मेकिङ सुरु भयो भन्न सकिन्छ।
तपाईँले भनेपछि अब यो कुनै कुनै बजाउनु बनाउनुमा त अब गुरु नै चाहिन्छ होइन, जस्तै म बनाउनुमा पनि, किन यो त एउटा व्यवसाय हो नि त, त्यसले गर्दा यो त एकदमै पर्फेक्ट हुनु पऱ्यो।
हजुर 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 हजुर
तपाईँले भनेपछि आफै नै सिक्नुभयो इन्टरनेटको माध्यमद्वारा भनौँ, जहाँबाट रिसर्च गरेर होइन, एउटा तपाईँको आर्ट पनि मान्नुपर्छ।
हजुर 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 हजुर
र त्यसपछि यो क्रममा अघि बढाउँदै तपाईँले डिपी फ्लुट्स लिएर आफ्नो ब्रान्डलाई अघि बढाउनु भयो होइन।
हजुर
र यो बाँस धेरै चाहिने गर्छ होइन, एकै थरीको बाँस त हुँदैन पनि होला।
हजुर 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 हजुर
जतिसक्दो हाम्रो ज्ञानमा आउँदाखेरि बाँसुरीको पनि सबै इन्स्ट्रुमेन्टको आफ्नो आफ्नो स्केल हुन्छ र बाँसुरीको त एउटा स्केलमा त एउटै मात्रै त बजिन्छ नि त होइन, त्यसले गर्दा डिफ्रेन्ट पनि त हुन्छ।
हजुर हजुर हजुर।
अब एउटै स्केल भन्नाले यो जी स्केलको हो भने यसको टोनिक डी स्केल पनि यसबाट बज्छ, तर सबै अब एउटा कम्प्लिट अक्टेभ पाइँदैन, धेरै लिमिटेसन्सहरू हुन्छ। तसर्थ अब हरेक स्केलको एउटा बाँसुरी चाहिँ हामीले निर्धारित गरिन्छ।
र यसलाई तपाईँले व्यावसायिक रूपमा र व्यावहारिक रूपमा चाहिँ तपाईँ जब सेवानिवृत्त भएर सिलगढीमा आउनुभयो, त्यहाँदेखि चाहिँ थाल्नुभयो होला?
हजुर, मैले नाम चाहिँ पहिल्यै राखेको थिएँ। जब म गुरुकुल गएँ, मैले बनाएको बाँसुरीहरू मेरो गुरुजीहरूलाई दिएँ, उहाँले एप्रिसिएट गर्नुभयो। अब म निश्चितै रिटायरमेन्ट मेरो कन्फर्म भयो, डेट पनि भइसक्यो। त्यस पछाडि मैले मेरो वेबसाइट खोलेँ, डिपी फ्लुट्स भनेर। मैले मेरो र मेरो श्रीमती डी दिनेश र श्रीमती पी प्रयोजनाको इनिसियल्सलाई लिएर डिपी फ्लुट्स भनिदिएँ, होइन। अनि त्यस पछाडि रिटायरमेन्ट पछाडि मैले यो कुरालाई अब मार्केटिङ गर्न थालेको।
हजुर, त्यति बेला तपाईँ सिलगढी आइसक्नु भएको थियो नक्सलबारी, कोभिडको टाइम थियो र त्यति बेलाको जुन चाहिँ सङ्घर्ष छ, कुनै पनि अब हुनु त तपाईँलाई त भनौँ भने आर्थिक रूपमा त तपाईँलाई यो सब गर्नु जरुरी छैन, तर तपाईँको एउटा प्यासन हो होइन, त्यसले गर्दा तपाईँले अघि बढाउनु भयो।
हजुर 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 हजुर
तपाईँको यो जुन चाहिँ प्यासनले गर्दा धेरैजना हाम्रा जतिका नजिकका जति पनि यो बाँसुरीको क्षेत्रमा लागेका जति पनि प्रशिक्षक लिने हाम्रो केटाकेटीहरू हुनुहुन्छ, उहाँलाई तपाईँले एकदमै सस्तो मूल्यमा तपाईँले सबै कुरो उपलब्ध गराउनु हुँदैछ नि त, त्यो तपाईँकोबाट एउटा योगदान पनि हो।
हजुर हजुर
तर अब थाल्ने बेलामा नै यो कोभिडको जुन चाहिँ एउटा यो भयो, त्यसमा तपाईँले त्यो सङ्घर्षमा तपाईँले कसरी पार लाग्नुभयो?
हजुर।
किनभने धेरैजनाको व्यवसायहरू, जम्मैको व्यवसाय पनि त्यति बेला डुबेको हो,
यो मेरो लागि एकदम रमाइलो क्षण थियो। मेरो जब लकडाउनमा म फसेँ, म त मुम्बईदेखि मणिपुर नगएर यता आएर घर बनाउन आदि निर्माण भइसकेको थियो, त्यसलाई सिद्ध्याउने उद्देश्यले यहाँ म मेरो श्रीमतीलाई लिएर आएँ।
निर्माण गर्नुहुँदै थियो।
मेरो बच्चा थिएन त्यतिखेर। जस्तै लकडाउनमा हामी फस्यौँ, मेरो श्रीमती प्रेग्नेन्ट पनि भयो। त्यस पछाडि कतै जान त सम्भव नै थिएन कसैलाई पनि। करिब करिब हामी 8-10 महिना घरैभित्र रह्यौँ होला कोभिडको टाइममा। एकदम दुर्भाग्यपूर्ण हर कसैको लागि। तर मलाई भने मैले अनलाइन डिजिटल मार्केटिङको कोर्स गरेँ त्यति बेला, र डिजिटल मार्केटिङलाई प्रयोग गरेर मैले अनलाइन प्रमोसन सुरु गरेँ। र संयोगवश भगवान्को कृपा होला, मैले त्यतिखेरै डिपी फ्लुट्सको ब्रान्डिङ एउटा अर्को लेभलमा पुर्याउन सकेँ। धेरै कलाकारहरूले मबाट बाँसुरी लिनुभयो, अनलाइनै म पठाउने, कोरियर गरेर पठाउने गर्थेँ। र मलाई कोभिडले चाहिँ मलाई चाहिँ पछाडि मलाई रेजिस्टेन्स भन्ने एउटा कुरा हुन्छ, मलाई पछाडि लगेन, मलाई अगाडि नै लग्यो। अब मैले किनभने तपाईँले एउटा कुरा ध्यान दिनु होला, कोभिडको टाइममा धेरै कुरा डिजिटलाइज भयो, धेरै कुरा डिजिटलाइज भयो।
अगाडि नै बढायो। हजुर हजुर।
चाहे क्यास ट्रान्जेक्सनको, वर्क फ्रम होम इन्टरनेटकै माध्यमबाट हुन्थ्यो, हजुर, स्टडिज।
स्टडी चाहिँ त हजुर।
त्यसरी नै मैले पनि त्यो एउटा मौकाको फाइदा उठाउन मैले सकेँ भनौँ न। अनि त्यस पछाडि मैले डोमेन, जुन इन्टरनेटको डोमेनमा मैले मेरो ब्रान्ड प्रस्तुत गर्न सकेँ।
हजुर हजुर,
तसर्थ मेरो कोभिडको समय चाहिँ मेरो लागि एकदम राम्रो भयो, एकदमै।
एकदमै फलदायक भयो, फ्रुटफुल भयो। र कसैको निम्ति बुन, कसैको निम्ति बेन पनि भनिन्छ।
हजुर हजुर
तपाईँकोले चाहिँ त्यो समयमा एउटा सकारात्मक काम गर्नुभयो नि होइन।
हजुर हजुर।
र पनि पुनः यो बाँसुरीपट्टि जाँदाखेरि तपाईँले यो बाँसुरी कहाँ कहाँबाट उयो गर्नुहुन्छ, इम्पोर्ट गर्नुहुन्छ? मतलब बाँस चाहिँ?
बाँस चाहिँ हेर्नुहोस्, यो प्रजातिको बाँस भनौँ, बाँस धेरै प्रजातिको हुन्छ। यो प्रजातिको बाँस चाहिँ आसामको पूर्वी क्षेत्रमा मात्रै पाइन्छ। भारतवर्षमा सबैतिर आसामबाटै बाँस जाने हो। नेपालमा पनि छ, तर त्यसको गुणवत्ता जुन नेपालको बाँसको क्वालिटी अलिक कम्ती हुन्छ भन्नुहुन्छ, तर आसामको बाँस भन्ने चाहिँ एकदम राम्रो बाँसुरी बनाउनुको लागि। अब हेर्नुहोस्, भित्रको यो थिकनेस कम्ती र यो आँखाको बिचमा जुन दुईवटा आँखा हुन्छ बाँसको बिचमा जुन एउटा जुन एकदम सोलिड छ आँखा, अब यो एकदम यहाँसम्म हुन्छ कि 40-40 इन्चसम्मको पनि बाँस हुन्छ बिना आँखाको।
हजुर हजुर हजुर। हजुर हजुर।
लामो लामो बाँसुरीको लागि त यस्तै बाँस चाहिने हो।
र दिनेशज्यू, अब जसो त हामीलाई अब थोरै भयो नि एउटा अब कुरा गर्दाखेरि होइन, बाँसुरीमा धेरै प्रकारको हुँदो रहेछ होइन, एउटा बाँस पनि भयो, ट्रेम्बल प्लेट भनिन्छ, मतलब एउटा ठुलो पनि सानो खालको पनि हुन्छ नि होइन, र त्यो सबैलाई चाहिँ कसरी तपाईँले बनाउनुहुन्छ?
हजुर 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 हजुर। त्यो यस्तो हुन्छ, ट्रिबल र बेस भनिँदैन, बेस र मिडियम भनिन्छ। त्यो चाहिँ अक्टेभ हो। कसैले तलको अक्टेभमा गाउने गायकहरूले पनि जगजित सिंहको तपाईँले गीत गजल सुन्नुहुन्छ भने मोटो आवाजमा गाउनुहुन्छ।
हजुर,
त्यसरी नै अब राहत फतेह अली खानको माथिको आवाजमा 6वटा 8वटा स्वर माथिबाट सुरु हुन्छ उहाँको अक्टेभ।
एकदम हाई पिच हुन्छ। हजुर
त्यस्तै बाँसुरी पनि त्यो मोटो आवाजको बाँसुरीहरू ठुलो लामो हुन्छ। अब त्यही स्केलको छोटो बनाउनु पऱ्यो भने, त्यही स्केलको अर्को बाँसुरी बनाउनु पऱ्यो भने छोटो हुन्छ, तर त्यसको पिचिङ चाहिँ हाई हुन्छ, एक सप्तक माथि हुन्छ।
हजुर हजुर।
तसर्थ किनभने कहिलेकाहीँ मोटो आवाजको गम्भीर स्वर दिनुपर्ने हुन्छ, कहिलेकाहीँ तिखो स्वर दिनुपर्ने हुँदाखेरि बाँसुरीहरू चाहिँ।
दुई सेट चाहिँ कमसेकम 12-12वटा बेसको र स्मल फ्लुट्सहरू चाहिँ हुन आवश्यक हुन्छ।
हजुर। र यसको साथसाथै मैले युट्युबमा हेर्दाखेरि तपाईँको जति पनि तपाईँले बाँसुरीहरू इम्पोर्ट गर्नुहुन्छ, कसैलाई दिनुहुन्छ होइन, अनलाइन तपाईँले गर्नुहुन्छ, अनबक्सिङहरू हेर्दाखेरि जति पनि देखेँ मैले रिभ्यू चाहिँ एकदमै राम्रो छ। तपाईँको डिपी फ्लुट्सको जति पनि ब्रान्डिङ छ राम्रो छ होइन। र त्यो सबैको प्याकेजिङहरू तपाईँले आफै घरबाटै गर्नुहुन्छ, नक्सलबारीमा तपाईँको आफ्नै फ्याक्ट्री पनि छ।
फ्याक्ट्री भन्नाले अब तपाईँहरू यो नसोच्नुहोस् मसिनहरू छ होला के छ कर्मचारीहरू, त्यस्तो हुँदैन। यो हातले गर्ने काम हो। तसर्थ हामीसित limited man power, skill man power, दुईवटा केटाहरू मसित काम गर्छन्, तर उनीहरू एकदमै स्किल।
man power कति छ तपाईँको?
यो धागो बाँध्न भयो, यो हजुर हजुर हजुर
मैले यही कुरामा आउँदै थियो, धागो डेकोरेसनको लागि मात्रै बाँधेको कि यो मतलब यसमा केही यस्तो जरुरी छ बाँध्नुपर्ने?
खासै जरुरी चाहिँ छैन। अब यसको चाहिँ सकारात्मक पक्ष के छ भने एक त यसले एउटा सुन्दरता दियो, हेर्नुहोस् एउटा ब्रान्डिङ भयो, डिपी फ्लुट्सको ब्रान्डिङ हो यो।
हजुर हजुर।
अब अर्को कुरा चाहिँ के छ भने यो बाँसुरी झरिहाल्यो, तल मार्बल छ, तल टाइल्स छ भने फुट्ने सम्भावना हुन्छ, नाजुक कुरा हो बाँस त।
हजुर हजुर,
अनि यो बाँधेको छ भने चाहिँ स्ट्रेन्थ हुने के, हजुर कम्प्याक्ट हुन्छ।
अलिकति कम्प्याक्ट हुँदो भन्छ।
तसर्थ बाँच्छ के, त्यसले गर्दाखेरि हामी धागो बाँध्ने, बाँसुरीमा धागो बाँध्ने चलन छ।
एकदमै राम्रो। त आजको अन्तर्वार्तामा सबै कुरो हामी समेट्न त सक्दैनौँ होला, र तपाईँको विशेष गरी यो अन्तर्वार्ताको ड्युरेसनमा नै हामी तपाईँहरूलाई फुटेज पनि देखाउनेछौँ कसरी उहाँको घरमा निर्माण हुन्छ भनेर।
हजुर
यसको साथसाथै फलोअप एउटा कार्यक्रम पनि हामी अवश्य नै भविष्यमा गर्नेछौँ, विशेष गरी यो फ्लुट मेकिङको लिएर अवश्य नै।
आउनु होला। हजुर
र अब भने एक दुईवटा प्रश्न अलिकति पनि रहेको छ मलाई होइन, र तपाईँले यो गरिसक्नु भएर चाहिँ कहाँ कहाँ चाहिँ तपाईँले पठाउनुहुन्छ, इम्पोर्ट गर्नुहुन्छ, कुन कुन ठाउँमा तपाईँको बाँसुरी जान्छ, डिपी फ्लुट्स कहाँ कहाँ जान्छ?
हजुर। डिपी फ्लुट्स चाहिँ कहाँ कहाँ जान्छ भन्ने त्यस्तो केही पनि छैन, चारै दिशा आठै दिशा जान्छ। अब हजुर भारतवर्षमा त सबैतिर जान्छ, बाहिर देश विभिन्न देशहरूमा जान्छ, जस्तै अमेरिका भयो, कनाडा, युकेमा मेरो एउटा कस्टमरहरूको टोली नै छ, अनि भनौँ साउदी अरेबियातिर, गल्फ कन्ट्रिजमा जान्छ, इभन पाकिस्तानमा पनि पुगिसक्यो, भुटान भयो, हाम्रो छिमेकी देश बङ्गलादेश भयो, म्यानमार, श्रीलङ्का, नेपालमा त जान्छै जान्छ, अनि हङकङतिर भयो, जापान, अस्ट्रेलिया, यी अब मेरो स्मरणमा आएको देशहरू हो, रसिया।
बाहिर देश पनि गर्नुहुन्छ होला तपाईँ इम्पोर्ट? एकदमै राम्रो। भनेपछि तपाईँको डिपी फ्लुट्सले निकै नै ठुलो एउटा मार्केट स्पेस लिएको छ होइन। र दिनेशज्यू, यो बाँसुरी बनाउँदाखेरि बाँसुरीको राम्रो एउटा आफूलाई यो सङ्गीत एउटा साङ्गीतिक ज्ञान पनि त हुनुपर्छ होइन, त्यो बिना त गर्नै सक्दैन।
हजुर हजुर हजुर
तपाईँलाई कतिको सहयोग गर्यो होला तपाईँको ज्ञानले यो बनाउनुमा?
हजुर। मैले भने नि गोवामा मैले वेस्टर्न म्युजिक सिकेँ। यसमा जो क्रोमेटिक नोट्सहरू हुन्छ, C, C sharp, D, D सार्पहरू, त्यो सबै कुरा थ्योरिटिकल अन्डरस्ट्यान्डिङ हुनुपर्छ। साथै क्लासिकल सङ्गीतको जुन हाम्रो कोमल स्वर, तीव्र स्वरहरूको ज्ञान हुनैपर्छ। त्यो एउटा कुरा हो। अर्को कुरा चाहिँ बाँसलाई चिन्ने। जस्तै हामीले व्यक्तिको अनुहार हेरेर त्यो भित्रको खुबी जान्न सकिँदैन नि। एउटा व्यक्तिलाई जान्नका लागि धेरै हामीले उसँग नजिकै भएर र समय बिताउनुपर्छ।
समय बिताउनु पर्छ।
त्यस्तै बाँसले पनि यो अब यत्रै बाँस मैले लिनु भने जी स्केलको बन्छ कि बन्दैन, त्यस्तो खालको चुनौती हुन्छ। कहिलेकाहीँ यतापट्टिको ठुलो भइदिने, यतापट्टिको सानो भइदिने, कहिले यसको वजन ओजन हुन्छ नि, वेट धेरै हुने, कहिलेकाहीँ थोरै हुने, त्यो सबै कुरा प्यारामिटर्सहरूलाई, त्यो भिन्नताहरूलाई जब तपाईँले जान्न सक्नुहुन्छ, तपाईँ एउटा कुशल बाँसुरी मेकर बन्न सक्नुहुन्छ भन्ने मेरो त्यस्तो खालको सोचाइ छ।
एकदम राम्रो। त दर्शकवृन्द, हेर्दै हुनुहुन्छ म्युजिकल जर्नी विथ विश्व। आजका हाम्रो अतिथि हुनुहुन्थ्यो दिनेश पौडेल र उहाँसित कुराकानी गर्दा गर्दा साङ्गीतिक ज्ञान मात्रै उहाँकोमा छैन, तर एउटा हाम्रो अहिलेको युवाहरूको निम्ति एउटा राम्रो प्रेरणा पनि उहाँ हुनुहुन्छ, किनभने रोजगारको निकै खाँचो छ जुनै पनि ठाउँमा अहिले, विशेष गरी पहाडी अञ्चलमा भनौँ भने त। तर उहाँ आफै सरकारी नोकरी गरिसक्नु भएको मान्छे, सेवानिवृत्त हुनुभएको छ, तर आफूले एउटा यस्तो एक्जाम्पल सेट गर्नुभएको छ, जुन कुरा उहाँ सिक्नु हुँदै थियो, प्रशिक्षण गर्नुहुँदै थियो, त्यसलाई एउटा भनौँ भने व्यापारको रूपमा पनि उहाँले अघि बढाउनु भएको छ। उहाँको किनभने प्यासन छ, फ्लुट मेकिङ उहाँको प्यासन छ, एउटा राम्रो उहाँले एक्जाम्पल सेट गर्नुभएको छ। तपाईँहरू पनि चाहनुहुन्छ भने, इच्छा छ भने उपाय हुन्छ भन्ने कुरो उहाँले यथार्थ गर्नुभएको छ।
हजुर
र जाँदा जाँदै दिनेशज्यू विवाहित हुनुहुन्छ होइन, सानो सन्तान पनि छ अहिले त होइन, मङ्गलमय शुभकामना छ, सुख शान्ति समृद्धि छओस् तपाईँको परिवारमा होइन।
हजुर, म म्यारिड हो। हजुर, मेरो छोरा छ एक। धन्यवाद। हजुर,
तपाईँको श्रीमतीको तपाईँलाई अहिलेसम्म कस्तो सहयोग रहेको छ?
उसको सहयोग थिएन भने त सायद म कुनै ब्याङ्कमा हुन्थेँ होला, या फेरि अन्य कुनै सरकारी नोकरी पाउन सङ्घर्ष गरेर पाउँथेँ पनि होला, झुन्डिराखेको हुन्थ्यो होला काम।
तपाईँको सानो छँदाकै क्लासमेट हो नि उहाँ होइन?
हजुर, ऊ त मेरो क्लास 3 पढ्दासँगैको मेरो सहपाठी हो।
हजुर,
उसको मलाई राति म 11 बजेसम्म 12 बजेसम्म पनि काम गर्दाखेरि उसले बरु मलाई चिया ल्याएर दिने हुन्छ नि। मेरो सङ्घर्षमा उसले एकदमै हातेमालो गरेर होस्टेमा हैसे भन्ने व्यक्तित्व ऊ हो।
साथ दिनुभएको छ।
त्यसर्थ उसको योगदान थिएन भने म त्यति मैले हजुर पी हजुर पी नभएपछि डिपी नै नहुने सायद।
डिपी हुँदैन थियो होला।
डी त अब के हुन्थ्यो हुन्थ्यो थाहा छैन। अब डिपीको चाहिँ उसको प्रत्यक्ष रूपले फिजिकल्ली अहिले चाहिँ ऊ अब त्यो बच्चा भएर एकदमै घरेलु काममा एकदमै हजुर यो उसले यो धागो बाँध्ने प्रशिक्षण त्यो केटाहरूलाई उसैले दिएको, एकदम राम्रो क्राफ्टम्यानसिप उसको पनि छ, कम्प्रोमाइज नगर्ने।
अलिकति सक्नु हुँदैन। हजुर हजुर।
अनि तसर्थ उसको 100-200% मलाई सहयोग छ।
त धेरै धेरै धन्यवाद दिनेशज्यू, आज समय दिनुभयो, नक्सलबारीबाट आइदिनु भयो हामीलाई। यो समयमा हामीले जति सक्दो सोध्ने कुराहरू सोध्यौँ होला, र पनि मैले अघि नै भनिहालेँ जति रहेको कुराहरू हामी पुनः एउटा फलोअप इन्टरभ्यूमा तपाईँसित अवश्य नै गर्ने नै छौँ।
हजुर।
धेरै धेरै धन्यवाद। त जाँदै जाँदै जति पनि हाम्रो युवाहरू हुनुहुन्छ सङ्गीतको क्षेत्रमा लाग्नुभएको, या त हाम्रो जति पनि आउने युवा पुस्ताहरू हुनुहुन्छ होइन, उहाँलाई तपाईँ एउटा साङ्गीतिक व्यक्तित्व भएर, साङ्गीतिक क्षेत्रमा लागेको व्यक्तित्व भएर, या त एउटा भनौँ भने एउटा व्यवसाय धान्ने एउटा व्यक्ति भएर पनि के कस्तो सुझाव सल्लाह दिनुहुन्छ?
हजुर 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 हजुर। मेरो चाहिँ बाँसुरी आफू बजाउनु या फेरि गीत गाउनु, बाँसुरी मेकिङ गर्नु, पैसा कमाउनु, त्यो एउटा त्यसमा कतै मोटिभेसन लाग्दैन मलाई। मलाई लाग्छ भने यो क्षेत्रका दाजुभाइहरू बाँसुरीमा या फिर सङ्गीतमा अग्रसर हुन चाहनुहुन्छ भने मेरोमा आउनुहोस्। मेरो आजको हाम्रो युवा पिँढीहरूलाई एउटा सन्देश चाहिँ छँदैछ। म यदि सङ्गीतको क्षेत्रमा छु र बाँसुरीको क्षेत्रमा छु भने मेरो घरमा आउनुहोस्, मेरो वर्कसपमा आउनुहोस्। तपाईँले मेरो घरमा आएर केही न केही कुरा पाउनुहुनेछ। मैले यो क्षेत्रमा व्यवसाय गर्छु, मार्केटिङ गर्छु भन्ने कहिले पनि चिताएको छैन। सङ्गीत लिएर आउनुहोस् र मेरोबाट सङ्गीत लिएर जानुहोस्। सङ्गीतको आदान प्रदान हामी बिचमा होस् र सङ्गीतको विस्तार गर्न सकौँ भन्ने मेरो एउटा त्यस्तो खालको उद्देश्य छ। तपाईँहरूलाई मेरोमा हार्दिक स्वागत छ।
त धन्यवाद दिनेशज्यू। त हेर्दै हुनुहुन्थ्यो नमस्ते खरसाङको प्रस्तुति म्युजिकल जर्नी विथ विश्व, म विश्वको साथ। आशा गर्दछु आजको अङ्कलाई, आजको अध्यायलाई तपाईँले अवश्य नै मन पराउनु भयो होला भन्ने। त यसै आशाको साथ अनि पुनः तपाईँसित भेट्ने वाचाको साथ अहिलेलाई पनि म विश्वलाई पनि आज्ञा दिनुहोस् यस अङ्कबाट। अनि पुनः एकचोटि अन्तमा जाँदा जाँदै हाम्रो दिनेशज्यूबाट एउटा राम्रो धुन सुनेर हामी जानेछौँ। दिनेशज्यू।
हुन्छ।